टक्कसँगले बिहान बिहानै बियर हान्नु भएन होइन, अब कफी त हान्नु पर्ने। हानिसक्नुभयो कफी तपाईँहरूले? बुढा यसो जिम जान्छ, फेरि बुढी घटेन भने होइन, अनि फेरि मेरो आँखा यताउति गयो भने फेरि। अनि BMW, यो BMW देख्दाखेरि मलाई पहिलाको सानो हुँदाखेरि के याद आउँछ, स्कुल पढ्दाखेरि यदि बाबुआमाले साइकल किनिदियो भने चाहिँ म पुरा पृथ्वी नै 4-5 राउन्ड हानिदिन्छु जस्तो फिल हुन्थ्यो। अनि साइकलदेखि रहर बाइकमा बढ्दै गयो, बाइकदेखि रहर अब अहिले आएर कारमा छ। अनि कार पनि छिटै नै किनिन्छ होला। त छ।
Namaste everyone.
Yeah, it means hello, greeting, expressing greeting in my language. Yeah, namaskar. Yeah, the English people say hello, yeah, we say namaskar. मलाई प्रतीक्षाको प्रतीक्षा चाहिँ गर्नु मन लाग्छ, यस्तो प्रोग्रामको मलाई प्रतीक्षा गर्नु मन। ओहो, नेपाली गट ट्यालेन्ट, ल कङ्ग्रेचुलेसन होइन। म चाहिँ अब प्रोग्राम एटेन्ड गर्दिनँ, छिर्नु पाउँदिनँ अरे, त्यही भएर ल अग्रिम बधाई एकदम यार। आम्मा हाम्रो बहिनीहरू यार। सो फेरि ल सागर स्याङ्बोको भ्लगमा welcome छ। अनि ल जितेर आउनुपर्छ है। ल ओके बाई। अर्को नेपाली गट ट्यालेन्ट भाइ, तिम्रो के छ आजको पर्फर्मेन्स?
आज हामी ड्युओ गर्न आँट्दैछौँ हाम्रो yes from India,
Yes, yeah, from India, okay, Indo Nepal.
Indo Nepal duo हुँदैछ।
देखेको सपना साकार हुन्छ, नदेखेको सपनाको कुनै आकार हुँदैन अरे। हो, सुबिन भट्टराईले सही कुरा भनेको है। एउटा लेखमा पढेको थिएँ सुबिन भट्टराईको। अनि त्यही भएर म सागर स्याङ्बो युट्युबमा भिडियोहरू हाल्छु होइन, तपाईँहरूले खोइ हेर्नुहुन्न, दुःख लाग्छ है, तर पनि म आफ्नो एफोर्ट लाउनु चाहिँ मैले छोडेको छुइनँ। अनि थाहा छ यो सागर स्याङ्बो भन्ने चाहिँ नाम मात्र होइन क्या, पछि ब्रान्ड हुन्छ भनेर मलाई विश्वास छ। अनि त्यही भएर मैले मेरो मेहनत चाहिँ लगाइरहेको छु। अनि तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ थाहा छ। ओके, एनिवे गाइज, यो कुरालाई यसो साइड लगाइदिउँ एकैछिन। अनि तपाईँहरू सबैलाई फेरि पनि सागर स्याङ्बोको नयाँ भिडियोमा युट्युब च्यानलमा welcome छ, स्वागतम छ। अनि म सागर स्याङ्बो, ए सेतो लुगामा अझ सेतो देखिरहेको छु, अनि गालाहरू त लागेको देखिराख्नु भएको छ। अनि मेरो आजको बिहानैको सुरुवात 9:25 गइसकेको छ। अनि म अहिले यो फुटबल फिल्डमा छु। अनि यसो फुटबल फिल्डको वरिपरि 4-5 राउन्ड लगाइसकेको छु। अनि मेरो पछाडि मेरो मिसेस छ, ऊ पनि कुदेर थकित भएर बसिरहेछ मेरो पर्खाइमा। पर्खाइमा बिझ्यो सिरानी, उसको अनुहार त क्या नदेखोस् भनेर यसो छोपिरहेछ। मसँग लजाएर चाहिँ होइन, घामले डढो अरे, त्यही भएर सनस्क्रिन लागेको छैन, अनि त्यही भएर अनुहार छोपिरहेछ। अनि हाम्रो चाहिँ 4-5 दिन अगाडि कमिटमेन्ट भएको थियो क्या, अब चाहिँ हामी दुवैजना घट्नुपर्छ है, अब घटिएन भने चाहिँ सुगर प्रेसर लाग्छ भनेर अनि हामीले खतरा कमिटमेन्ट गरेर अहिले चाहिँ हामी बिहानको जहिले पनि 8 बजेपछि चाहिँ हामी यसो बिहानको एक्टिभिटी हाम्रोहरू हुन्छ। अनि पार्वती तामाङ अब के गर्ने त, अब जम्पिङ ज्याक गर्ने होला नि त होइन? कति राउन्ड हान्यो? 6। ओके, 6 हो भने 450 होइन त, 4 चौक 4 6 24। या ठिक छ, अराउन्ड 3 किलोमिटर हानेछ। अनि 3 किलोमिटर त पुगेन नि, पिटी भइरहेको छु 4-5 दिनदेखि। अनि उसलाई मैले सिकाउने हो मैले जानेको कुराहरू, किनभने अब ऊ घट्नु इच्छा गरिरहेछ भने मैले यता उसलाई मोटिभ गराउनु पऱ्यो नि त होइन, मोटिभेसन त दिनु पऱ्यो मैले, त्यही कारणले गर्दाखेरि अनि मेरो मिसेसको म पिटी भइरहेको छु, किनभने अरूसँग भन्दा पनि धेरै कम्फर्ट भनेको त उसको श्रीमान मसँग हुन्छ, त्यसैले उसलाई मैले सिकाउनु पर्छ। अनि जे होस् सँगै फिट रहने, मस्त रहने, यङ रहने सधैँभरि, अनि खुसी रहने भन्ने एउटा नाराको साथ हामी हाम्रो कति डे च्यालेन्ज हो हाम्रो चाहिँ घट्ने भन त, थाहा छैन होइन। ओके, we don't know होइन कति टाइम लाग्छ, तर हामी घट्नेछौँ। म पनि 82 केजी भएँ है, 72 केजीसम्म बढेको थाहा छ, 72देखि 82 पुगेको मलाई थाहा छैन। अनि त्यहाँदेखि त म तल जानु सकेको छुइनँ, बरु माथि गएको थिएँ 85 है, फेरि 82मा आएको छु। अनि अब घट्ने हो म, किनभने मेरो पनि ढाडको दुखाइ, खुट्टाको दुखाइहरू यो मोटोपनले गर्दाखेरि ओभरै धेरै समस्याहरू आइरहेछ, त्यसैले म नि घट्नुपर्नेछ। अनि गाइस अब नबोलेर उसलाई मैले पिटी गराउनु पर्नेछ, जम्पिङ ज्याक अनि यताउति होइन, स्ट्रेचिङ, कुल डाउन। अनि त्यसैले आजको यो नयाँ दिन नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज दिनभरिको म भिडियो बनाउने छु। ओ एक दुई शब्द जाओस् न यार हाम्रो भ्युवर्सहरूलाई, भन न जे भए पनि। ओके, नो वर्ड्स, तर फुल सपोर्ट छ मेरो वाइफको। किप वाचिङ गाइस। जिन्दगीमा थोरै थोरै गफ त हान्नु पऱ्यो नि त होइन दाइ?
हानौँ।
जिन्दगीमा हान्नु पर्ने नि के थिएछ त होइन? अब अरू हान्नु पाइँदैन, गफ त हान्नु पऱ्यो नि होइन सर?
अरू के हान्ने र?
अरू अब छ नि दाइ, अब यसो मिलाएर होइन, यस्तो अश्लीलता चाहिँ होइन, अश्लीलता फैलाउनु खोजेको होइन। सो ओके गाइस, अब यसो बिहानै म चाहिँ बुढीलाई यसो होइन, अब बुढीको पिटी थियो, म पिटी थिएँ, यसो उसलाई इन्स्ट्रक्ट गराएर चाहिँ उसलाई चाहिँ घर पठाइदिएर म फेरि यहाँ टक्कसँगले बिहान बिहानै बियर हान्नु भएन होइन, अब कफी त हान्नु पर्ने। हानिसक्नुभयो कफी तपाईँहरूले? ल अब मेरो पनि एउटा त जान्छ। हिजो बेलुका म 9, 9:30मा आएँ होइन, गाडी कुदाएँ नि त हिजो मैले, अनि बुक गरेको थिएँ।
थाहा भएन।
अनि आएर अपर गलिरहेको थिएँ जिमबाट आएर, अनि 9:30तिर कफी बनाएर खाएँ है। आम्मा, आज मलाई रातभरि निन्द्रा लागेन, छटपटेर बेड चेन्ज गरिकन सुतेको क्या। र पनि अनि बुढी फेरि आज भोलि भुत चढेको छ हौ उसलाई घट्नुको लागि, अनि बल्ल बल्ल आएको जोस सागर होइन, अनि ल उठ भनिकन अनि ऊ छिटो उठ्यो, अनि यसो Running गराइकन आजभोलि फेरि ओभर माइन्ड चेन्ज भइरहेछ, घट्ने अरे क्या।
Walk. Nice.
घट्नु त पऱ्यो नि त फेरि होइन, बुढा यसो जिम जान्छ फेरि बुढी घटेन भने होइन, अनि फेरि मेरो आँखा यताउति गयो भने फेरि दोष है, त्यस्तो त हुँदैन है, फेरि गफ मात्र हो। दिउँसोको 2 बजेर लाइक 46 मिनट गइसकेको छ, अराउन्ड 3 बज्नु आँटिसकेको छ। अनि अब के गर्नु है, जानै पऱ्यो, फिट रहनै पऱ्यो। जिन्दगीमा अरू केही छैन अहिले गर्नुपर्ने कुराहरू। अहिले भनेको त जस्ट म फिट मात्र रहनुपर्ने छ, त्यही भएर अब फिट रहनुको लागि भए पनि म जिम जानुपर्छ गाइस है। आम्मा, मान्छेलाई दुःख भयो भने मान्छे घट्छ भन्छ, म पोसिलो हुँदै गइरहेको छु। अनि अब के गर्नु है, घर छोडेर आएपछि अब सबै कुराहरू फेरि क्या सुरुवातदेखि सुरु गर्नु परिरहेछ। अनि BMW, यो BMW देख्दाखेरि मलाई पहिलाको सानो हुँदाखेरि याद आउँछ, स्कुल पढ्दाखेरि यदि बाबुआमाले साइकल किनिदियो भने चाहिँ म पुरा पृथ्वी नै 4-5 राउन्ड हानिदिन्छु जस्तो फिल हुन्थ्यो। अनि साइकलदेखि रहर बाइकमा बढ्दै गयो, बाइकदेखि रहर अब अहिले आएर कारमा छ। अनि कार पनि छिटै नै किनिन्छ होला, तर अब अहिलेको लागि चाहिँ यो BMW है, यो BMW चढेर म टक्कसँगले जिम जाने हो। अनि यो BMW पनि मेरो होइन, फेरि भाइको हो, जस भाइले कुदाएको छैन, त्यही भएर भाइले यसो दाइलाई माया गरेर दाइ कुदाउनुहोस् तपाईँ भनेर दिइरहेछ। अनि भाइलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद गाइज। अनि कस्तो लाग्यो त मेरो BMW? यदि मन पऱ्यो भने चाहिँ तपाईँहरूले त यसो सागर स्याङ्बोलाई दामी छ तिम्रो BMW भन्नु है। सो ओके, अब यस्तै हो गफ भन्ने कुराहरू। अब म जिम लाग्छु, अनि जिम लागेर जिम सकेपछि मेरो त्यहाँ साथी पनि आउँछ। अनि then after आज यसो यहाँको एउटा ट्यालेन्ट सो प्रोग्राम छ भनेको सुनेको थिएँ, पोसिबल भयो भने चाहिँ म यसो त्यो ट्यालेन्ट सो प्रोग्राम पनि एटेन्ड गर्नेछु। अनि म तपाईँहरूलाई त्यहाँ के कसो यसो ट्यालेन्ट हब भइरहेछ, ट्यालेन्ट हन्ट या हम समथिङ के भन्छ होइन, what ever, केही छैन, म तपाईँहरूलाई देखाउनेछु। Keep watching Sagar Syangbo vlog. यो म्युजिक बजिरहेछ है, यो म्युजिकले चाहिँ मलाई कपिराइट हान्नु खोज्न सक्छ, तर पनि मलाई केही कुराको केयर छैन। अनि अलमोस्ट मेरो जिम सकेर अब चाहिँ म यहाँबाट मुभ हुन आँटेको छु। अनि यहाँ मेरो साथी, साथी मिन्स फ्रेन्ड,
Friend.
यो विदेशमा आएर बनेको मेरो साथी।
Hi.
हाई से नमस्ते, नमस्ते, नमस्ते एभ्री वान, सबैलाई नमस्ते छ।
Say namaste. Namaste everyone, you know.
Yeah, it means hello, greeting, expressing greeting in my language.
Language.
Yeah, namaskar. Yeah, the English people say hello. Yeah, we say namaskar.
Namaste.
Like I think once you hold this, I will show you. Like it. You see this expression, yeah?
Yeah. Yeah.
It means namaskar.
Okay.
Yeah, like it. I will teach you my language, okay?
No problem, no.
अनि यो ठाउँमा मलाई बुढीले पनि त्यति धेरै फोन गर्दैन है, उसले गर्छ, मेरो साथीले। Is very nice है, मान्छे यसो बाहिरबाट हेर्दा कालो भयो भने मनको एकदमै सफा छ मान्छे है। So
Peace out.
Keep watching है त Sagar Shyangbo vlog. Okay Mustafa, now I am leaving.
Okay, man.
Okay,
Okay, man. See you on Saturday.
I need to go
Maybe Saturday I will not come. Maybe tomorrow I will come back.
tomorrow, yeah, but maybe I'm not going to come. Maybe I will take rest tomorrow.
Okay, man.
On okay, if there is possibility, when I come at the gym on Saturday, let's meet and let's go.
When it comes, we come meetings.
If you are available on Saturday, yeah, let's go somewhere just around the beach side.
Okay.
Okay, okay, bye.
No problem, man.
Okay guys, अब चाहिँ मेरो यसो जिम पनि सकिसकेको छ। अनि अब यहाँबाट म अघि भनिसकेको छु भाषा गट ट्यालेन्ट, ए सरी भोवास गट ट्यालेन्ट अरे है। अनि यसो त्यहाँ गएर चाहिँ म यसो त्यहाँको माहौल के छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि यो लोकेसन चाहिँ कहाँ हो भने ठ्याक्कै युनिभर्सिटीमा है। आजको प्रोग्राम चाहिँ भोवास गट ट्यालेन्ट अरे। भोवास गट ट्यालेन्ट भनेको चाहिँ अब भोवास गट ट्यालेन्ट त सबैलाई थाहा छँदैछ। अनि भोवास भनेको चाहिँ के हो भने जति पनि अब इन्टरनेसनल स्टुडेन्ट हुन्छ नि, अब म बसेको सिटीको भाषाको चाहिँ स्टुडेन्ट अपार्टमेन्टको त्यो एउटा संस्थाको नाम चाहिँ भोवास भन्छ। अनि त्यो भोवास अपार्टमेन्टभरि जति पनि अब स्टुडेन्ट बस्नुहुन्छ नि, स्टुडेन्टहरूको चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ ट्यालेन्ट सो हो आज। अनि त्यही म यसो एटेन्ड गर्न आइरहेको छु। अनि यो ट्यालेन्ट सो भनेको चाहिँ जस्तै पृथ्वीनारायण शाहले भन्छ नि, नेपाल चार जात 36 वर्णको फुलबारी समथिङ के भन्छ नि, विदेशमा जहाँ पनि चार जात 36 वर्ण भनेको चाहिँ नेपाली, बङ्गलादेशी, पाकिस्तानी, इन्डियन है। अब इन्डिया र पाकिस्तान कश्मीरमा लडाइँ परिरहेछ, यहाँ चाहिँ फेरि अब ट्यालेन्ट सो एकै ठाउँ एउटै स्टेज सेयर गरेर ट्यालेन्ट सो देखाउनु आँटेको छ। अब के भन्नु खोइ। ओके एनिवे गाइज, अब म लोकेसनमा आइसकेको छु। अनि अब लोकेसन भनिसकेको छु, university of Vaasa, and you can see. अब यो चाहिँ मेरो फर्स्ट भिजिट हो, बवाल रहेछ यसो बस्नु ठाउँ पनि। अनि दाइ कहाँ जानुभयो यार, मलाई थाहै छैन। ओके, अब म त्यहाँ पुगेर के कसो प्रोग्राम भइरहेछ अनि टिकट चाहिन्छ समथिङ के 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 भन्दै थियो, रेजिस्टर हुनुपर्ने। अब म भुवासमा बस्दिनँ हो, मेरो वाइफ पनि स्टुडेन्ट त हो, तर अब बट अल्सो मैले त्यो रुम नपाएर म प्राइभेट अपार्टमेन्टमा बस्छु। अब मेबी let's see, मलाई अलाउ गर्छ गर्दैन जानको लागि, बट अल्सो यसो गफ हान्ने अनि मिल्यो भने छिर्दिने हो, अब मिलेन भने के गर्ने, ब्याक हुन्छु नि होइन, घर गएर सुत्दिन्छु। सो कहाँ गयो यार दाइ? ओ हो दिया। ओके, टक्कसँगले you can see university of Vaasa. के हो यार यो, what is this? ल त्यहाँ रहेछ। अब यसो स्क्यान गर्नुपर्ने होला, रिक्वेस्ट गर्ने हो, रिक्वेस्ट गर्दा मान्यो भने चाहिँ जाने हो, नभए नजाने हो। यसो भित्र छिर्नु पऱ्यो भनेको कि अब रेजिस्टर भएको थिएन, अब गल्ती मैबाट भएको हो, किन होइन ठुलो गफ हान्नु। बट अल्सो अब यसो हेरिदिउँ न यिनीहरूको सो, अब यस्तो ठुलो पनि सो होइन, र पनि यसो भयो भने जाने हो। यहीँको हो आज यो खानु पाइन्छ यो?
खान पाइन्छ। अनि
अब भित्र गयो भने त खाइन्छ। यहाँ यसो
बाहिर बस्यो नि खाइँदैन कि।
यसो रिफ्रेसमेन्टहरू पनि रहेछ।
अनि
यहाँ के हो यो, पुलाउ पनि छ कि? यो पुलाउ हो कि कफीको हो यो? तपाईँहरूको पनि छैन?
हाम्रो
ल तपाईँहरू सबैलाई यसो मेरो युट्युब च्यानलमा welcome छ है।
ओके, ल सब्सक्राइब, लाइक, सब्सक्राइब गरेर गर्छ।
यसो सब्सक्राइब नगरेर भयो त नि होइन। अब के गर्नु है, ओभर 100 प्लसले रेजिस्टर गरेको छ अरे। अनि let's see भनेको छ, यदि सिट फुलफिल भयो भने चाहिँ हामी बाहिरै अरे। मलाई पनि रहर छ होइन, फ्रीमा होइन, यसो अब के खिचिराख्नु, आफ्नो पनि अब यसो प्रायोरिटी हुने कुराहरू हुन्छ। यसो अब फिल्मिङ नहुने कुराहरूमा यसो जोड पनि गर्नु हुँदैन। ल किप वाचिङ, छिर्यो भने चाहिँ म यहाँभित्रको देखाउँछु, नत्र त के रहर होइन मलाई। मलाई प्रतीक्षा गर्नु मन लागेन होइन, प्रतीक्षा चाहिँ मलाई प्रतीक्षाको प्रतीक्षा चाहिँ गर्नु मन लाग्छ, यस्तो प्रोग्रामको मलाई प्रतीक्षा गर्नु मन लागेन। So now I'm moving back to my apartment, over गलिरहेछु। अनि ओहो, नेपाली गट ट्यालेन्ट, ल कङ्ग्रेचुलेसन होइन। म त्यो अब प्रोग्राम एटेन्ड गर्दिनँ, छिर्नु पाउँदिनँ अरे, त्यही भएर ल अग्रिम बधाई एकदमै यार, आम्मा हाम्रो बहिनीहरू यार। सो फेरि ल सागर स्याङ्बोको भ्लगमा welcome छ। अनि ल जितेर आउनुपर्छ है। ल ओके बाई। ल यहाँ हाम्रो बहिनीहरू पनि देखेँ मैले। अब टेक्निकल होइन, अब हरेक कुराहरूको अब आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ, अनि अब मान्नै पऱ्यो। मैले ठुलो कुराहरू चाहिँ गरेको होइन, त्यही भएर हुँदैन भने हुँदैन। सो अब म आफ्नो कुटीतर्फ लाग्दैछु गाइस। अनि यस्तै छ। अब अर्को नेपाली गट ट्यालेन्ट भाइ, तिम्रो के छ आजको पर्फर्मेन्स?
आज हामी ड्युओ गर्न आँट्दैछौँ हाम्रो yes from India,
Yes, yeah, from India, okay, Indo Nepal.
Indo Nepal duo हुँदैछ।
Okay, anyway गाइजहरूलाई welcome छ मेरो युट्युब च्यानलमा होइन।
Alright, alright.
ल अनि भाइ त एकदम
आजको यो दाजुको म फ्यान हो नि, अघि भर्खर हेर्दै थिएँ
Creator.
yeah, I'm just trying to give my best, yeah.
That's good, that's good. Yeah. Yeah, sure.
अब त्यस्तो फेमस त होइन होइन, र पनि होइन सागर स्याङ्बो यो नाम मात्र होइन क्या, म ब्रान्ड बनाउने कोसिस गर्दैछु क्या भाइ।
तर भोट आउनुपर्छ है। Yes, I'm सपोर्टमा छौँ।
सो ओके, अब यहाँको रुल्स एन्ड रेगुलेसनले चाहिँ भित्र छिर्नु पाइनँ म। Now I'm moving back to my apartment.
A
over गलिरहेको छु, रेजिस्टर गरेको थिइनँ क्या मैले, अनि रेजिस्टर चाहिँ गर्ने कोसिस गरेको। अब म भसमा बस्दिनँ नि त, समथिङ त्यहाँको केही पर्सनल एप रहेछ।
ठिक छ दाइ, हाम्रो ट्रफी हाम्रै हो तर।
ओके ल जितेर आउनुपर्छ है केटा। ल ओके, अब यस्तै हो होइन। गल्नु नि ओभर गलिरहेछु म, अनि ठिकै भयो, जे होस् यसो छिर्नु पाइन्छ कि भनेर अब नेपाली पारा देखाउनु भयो, खोजेर त हुँदैन यहाँ होइन, तर पनि एनिवे गाइज यस्तै छ। र अब आजको मेरो डेली भ्लग यस्तै छ। अनि जे होस् किप वाचिङ सागर स्याङ्बो। अनि यस्तो नयाँ नयाँ अपडेटहरू म सकेसम्म चाहिँ मेरो डेली भ्लगमा लाउने कोसिस गर्छु। अनि तपाईँहरूले पनि बबाल मलाई माया अनि ममता सपोर्ट भन्ने कुरा चाहिँ दिनु पऱ्यो, अनि मलाई पनि यसो इच्छा जाग्छ नि त। Okay, keep watching and if you like my content please do not forget to like, share, subscribe अनि comment in my video. See you in my next video.